नमस्कार, तपाईहरुलाई आलोक इन्फो च्यानलमा स्वागत छ। आज हामी डिफरेन्स बिट्विन क्यापिटलिजम, पूँजीवाद, सोसियलिजम, समाजवाद र कम्युनिजम, साम्यवादको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरुले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। सुरु गरौँ क्यापिटलिजम अर्थात् पूँजीवादबाट। पूँजीवाद अर्थात् यसमा उत्पादनका स्रोतहरू, मिन्स अफ प्रोडक्सन, जुन चाहिँ जमिन, पैसा अथवा पुँजी र प्रविधि पर्ने गर्दछन्, त्यसमा चाहिँ व्यक्तिगत स्वामित्व हुने गर्दछ। जस्तो कल कारखानाहरू, निजी कुनै उद्योगहरू व्यक्तिको स्वामित्वमा हुन्छ भने त्यस्तो व्यवस्थालाई हामी क्यापिटलिजम भन्ने गर्दछौँ। यसलाई एडम स्मिथले वेल्थ अफ नेसन भन्ने बुकमा 1776 एडीमा लेखेका थिए। उनले फ्री इकोनोमी, त्यसपछि मार्केटले नै कुनै पनि वस्तुको मूल्य कति हुनुपर्छ भन्ने कुरा मार्केटले नै डिटरमाइन गर्नुपर्छ र रेगुलेसन पनि मार्केटबाटै हुनुपर्छ भनेर भन्ने गरेका थिए। मार्केटसँग दुईटा इन्भिजिबल एन्ड हुन्छन्, एउटा डिमान्ड, एउटा सप्लाई, जसले नै कुनै पनि वस्तुको मूल्य कति हुनुपर्छ भन्ने निर्धारण गर्छ भन्ने कुरामा जोड दिएका थिए। त्यस्तै गरेर पूँजीवादमा गभर्मेन्टको एकदमै लिमिटेड रोल हुन्छ, नियमनकारी भूमिकामा मात्रै राज्य बस्नुपर्छ भन्ने कुरा परिकल्पना गरेको हुन्छ। यसलाई हामी काउ थ्योरीबाट बुझौँ। तपाईँसँग दुईवटा गाईहरू छन्, ती दुवै गाईहरू तपाईँका व्यक्तिगत सम्पत्ति हुन् र तपाईँलाई इच्छा लागेमा एउटा गाई बेचेर गोरु किन्न पनि सक्नुहुन्छ, अर्थात् अन्य कतै लगानी गर्न नि सक्नुहुन्छ। तपाईँको सम्पत्तिमा केवल तपाईँको अधिकार रहन्छ पूँजीवादी व्यवस्थामा। त्यसपछि जाउँ हामी समाजवादतर्फ अर्थात् सोसियलिजम। यसको जननी भनेर कार्ल मार्क्सलाई चिनिन्छ, मार्क्सिजम। र समाजवादको उदय कसरी भयो भन्ने कुरामा हामी बुझौँ। सबैभन्दा पहिले मानव सभ्यता विकास हुनुभन्दा अगाडि मान्छेसँग न जमिन थियो, न जग्गा थियो, न धन सम्पत्ति केही पनि थियो। त्यस्तो व्यवस्थालाई हामी बेसिक कम्युनिजम पनि भन्न सक्छौँ। र बिस्तारै मानव सभ्यताको विकाससँगै कृषिमा मान्छेहरू निर्भर हुन थाले र जमिनदारहरूले चाहिँ जग्गा ओगट्ने र श्रमिकहरूले त्यसमा जग्गामा काम गर्ने व्यवस्था सुरु भयो, जसलाई सामन्ती व्यवस्था अर्थात् फ्युडलिजम भनिन्छ। र त्यसपछि कृषिको युगपछि युरोपमा स्टिम इन्जिनको विकास र औद्योगिक क्रान्तिका साथै विभिन्न प्रविधि र उद्योगहरू, कल कारखानाहरू खुल्न थाले र जसमा पुँजीपति वर्गहरूले लगानी गर्ने र पुँजीपति वर्गहरूले नै त्यसको प्रतिफल खाने अवस्था रह्यो। र त्यसमा दुईटा वर्गहरू देखिन्थे, एउटा पुँजीपति वर्ग जसको स्वामित्व चाहिँ जुनको स्वामित्व चाहिँ व्यक्तिहरूमा रहन्थ्यो भने अर्को श्रमिक वर्ग जसले काम गरेर निश्चित तलब मात्रै खाने गर्दथे। र पूँजीवादको चरम अवस्थामा चाहिँ पूँजीपति वर्गहरू, धनी वर्गहरू बढी धनी हुन थाले, तर श्रमिक वर्गहरूले को अवस्था भने सुधार हुन सकेन। श्रमिक वर्गहरूको अवस्था निकै नै दयनीय थियो र त्यति बेला कार्ल मार्क्सले पूँजीवादको चरम व्यवस्थामा, चरम अवस्थामा पूँजीपति वर्ग र श्रमिक वर्गबीच वर्ग सङ्घर्ष हुन्छ र वर्ग सङ्घर्षपछि पूँजीमा सबैको बराबर स्वामित्व रहन गई समाजवाद निर्माण हुन्छ भनेर भनेका थिए। र समाजवाद पनि अन्तिम चरणमा चाहिँ कम्युनिजममा जान्छ, जुनमा चाहिँ राज्य पनि हुँदैन, त्यहाँ पैसा पनि हुँदैन, सबैजना समान हुन्छन् भनेर उनले भनेका थिए। समाजवादलाई विषयलाई व्याख्या गर्ने हो भने यसमा कलेक्टिभ ओनरसिप अथवा उत्पादनका स्रोत साधनहरूमा सबैको स्वामित्व हुने गर्दछ। जस्तो कुनै उद्योग भयो भने त्यहाँ एक दुईजना भन्दा पनि सबैको समान, श्रमिकहरूको पनि समान ओनरसिप अथवा स्वामित्व हुने गर्दछ। र त्यस्तै गरी त्यसबाट निस्केको प्रतिफलको न्यायिक वितरण अथवा फेयर डिस्ट्रिब्युसन हुन्छ। त्यस्तै गरी राज्यले distribution and redistribution of wealth पनि गर्दछ। धनीहरूबाट बढी कर लिने र त्यसलाई सामाजिक क्षेत्रहरूमा प्रयोग गर्ने, जसरी वृद्ध भत्ता, सामाजिक सुरक्षाहरू वितरण गरिन्छ कल्याणकारी राज्यमा, त्यो व्यवस्था पनि समाजवादले कल्पना गरेको हुन्छ। त्यस्तै गरी नेसनलाइजेसन अफ प्राइभेट वेल्थ, व्यक्तिगत सम्पत्तिहरूलाई राष्ट्रियकरण गरिने कुराहरू पनि समाजवादको सिद्धान्तभित्र पर्दछ। यसलाई काउ थ्योरीबाट डिस्क्राइब गर्ने भने तपाईँसँग दुईवटा गाई छन् र सरकारले तपाईँको एउटा गाई खोसेर गाई नभएको तपाईँको छिमेकीलाई गाई दिन सक्छ र अब तपाईँ र तपाईँको छिमेकी बीच बराबर गाई हुन्छ।
यसले सबैलाई समान बनाउन मद्दत गर्दछ। बुझौँ साम्यवादतर्फ। साम्यवादमा कलेक्टिभ ओनरसिप हुन्छ, मिन्स अफ प्रोडक्सन, उत्पादनका स्रोतहरू जमिन, पुँजी, प्रविधिमा सामूहिक स्वामित्व हुन्छ। जसरी समाजवादमा चाहिँ वितरण पनि न्यायिक रूपमा हुन्थ्यो भने साम्यवादमा वितरणको कुराहरू चाहिँ उल्लेख गरिएको हुँदैन। यसमा प्लान्ड इकोनोमी, कुनै पनि व्यक्तिले कति कपडा लगाउने, कस्तो खानेकुरा खाने भन्ने कुराहरू चाहिँ सबै प्लान गरेको हुन्छ र व्यक्तिको स्वतन्त्रता पूँजीवादमा बढी हुन्छ भने यसमा व्यक्तिको स्वतन्त्र भन्दा पनि समाजलाई कल्याण हुने हिसाबले मात्र सोच्ने गरिन्छ। यसमा सरकारले नै तपाईँले कस्तो जुत्ता लगाउने, कति खाना खाने, कुन खाने भन्ने कुरा चाहिँ तपाईँको लागि सरकारले नै निर्धारण गरेको हुन्छ। र त्यस्तै क्लासलेस एन्ड डिभिजनलेस सोसाइटी, कोही धनी कोही गरिब भन्ने हुँदैन। यहाँ सबैले जसले पनि बराबर त्यही कपडा लाउने हो, त्यही खानेकुरा खाने हो। र त्यस्तै गरी जातहरू पनि उच्च जात तल्लो जात भन्ने पनि यसमा हुँदैन। र अन्तिम अवस्थामा चाहिँ सबै कुरा सबै समान भइसकेपछि चाहिँ सरकारको पनि आवश्यकता यसमा पर्दैन र त्यस्तै गरी पैसाको आवश्यकता पनि पर्दैन। काम गर्ने हो र कति खाने हो भन्ने कुरा निर्धारण हुन्छ, त्यति नै खाने लाउने हो। यसलाई गाई थ्योरीबाट बुझ्ने हो भने तपाईँसँग दुईवटा गाई छन्, सरकारले तपाईँको दुईवटै गाई लिन्छ र तपाईँलाई त्यति दुध दिन्छ जति सरकारले उपयुक्त ठान्दछ। लेनिनिजम सिद्धान्त त कार्ल मार्क्सले कम्युनिजम समाजवादको सिद्धान्त दिएका थिए भने त्यसको प्रयोग चाहिँ भ्लादिमिर लेनिन रसियाका त्यति बेलाका व्यक्तिहरू हुन् जसले चाहिँ सरकार चलाएका थिए। लेनिन, स्टालिन उनीहरूले चाहिँ प्रयोग गरेका हुन्। र कार्ल मार्क्सले चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ परिकल्पना गरेका थिएनन्, तर समाजवाद र कम्युनिजमको लागि भने कम्युनिस्ट पार्टी अनिवार्य चाहिन्छ भन्ने कुराहरू चाहिँ लेनिनले कल्पना गरेका थिए। र त्यस्तै गरी युएसएसआर अर्थात् सोभियत सङ्घको स्थापना पनि भएको थियो र आवधिक योजनाहरू प्लान्ड इकोनोमी चाहिँ त्यहीँबाट सुरु भएको, जुन हामी अहिले पनि प्रयोग गर्छौँ। पञ्चवर्षीय योजना, 3 वर्षीय योजना, ती सबै प्लान्ड इकोनोमीको सिस्टम चाहिँ कम्युनिजम सिस्टमबाटै अर्थात् रसियाबाट सुरु भएको हो। र फेलर अफ युएसएसआर अर्थात् सोभियत सङ्घको फेलर पनि कम्युनिजमकै कारण भएको भन्ने गरिन्छ। त्यसलाई कम्युनिजमकै कारणले गर्दाखेरि फेल भएको भन्ने गरिन्छ, किन भन्दाखेरि कम्पिटिसन प्रतिस्पर्धाहरू नहुने कारणले गर्दा पनि फेल भएको भन्ने गरिन्छ। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र केही प्रश्न छ भने पनि कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।